सोमबारे भन्दा माथि अप्पर भर्याङ भन्छ यो ठाउँलाई। यहाँ चाहिँ घुम्नु आएको छु म यहाँ। एकदम फुलहरू सिंगालीला नेसनल पार्क पर्छ होइन। एकदमै मनमोहक रमणीय देखिरहेको छ साथीहरू है। पाहाडहरू यता पनि छ क्यारे। पार्किङ चाहिँ निःशुल्क रहेछ यहाँ। नमस्ते भेना।
नमस्ते नमस्ते भाइ, नमस्ते।
धन्यवाद तपाईँलाई यहाँसम्म ल्याइदिनु होइन त भाइ, यो गोर्खे जाने बाटो यही होइन? यही भइहाल्यो होइन। चिया खानुको लागि चाहिँ हामी जाँदैछौँ। किचन यही होला, एकदम अर्किड कलेक्सन रहेछ है। म पनि आएँ है भित्र। मित्रहरू, अहिले चाहिँ म होइन सिक्किमको सोमबारे भन्दा माथि अप्पर भर्याङ भन्छ यो ठाउँलाई होइन। यो ठाउँमा आइपुगेको छु। पुरा खेतीपाती हुन्छ यो ठाउँमा, मटर आलु लगाउँछ होइन, लगाउनुहुन्छ यहाँको स्थानीय किसानहरूले। अनि यो ठाउँको चाहिँ एउटा विशेषता चाहिँ यो ठाउँमा उभिएर चाहिँ सबै ठाउँ चाहिँ एकदम रमणीय देख्ने रहेछ कि यहाँ ठाउँमा चाहिँ, यो ठाउँबाट चाहिँ होइन। त्यही भएर चाहिँ म यो डाँडामा आइपुगेको छु, हेर्नुहोस् त। अनि यो पारी देखिने यो जङ्गल चाहिँ, यो वन चाहिँ रामबाङ फरेस्ट बस्ती पर्छ। अनि यताबाट यो तपाईँको देखिने बिल्डिङ चाहिँ Singalila sun view point, sun view homestay रहेछ होइन। यहाँ चाहिँ घुम्नु आएको छु म यहाँ। एकदम फुलहरू फुलेर चाहिँ ढकमक्क एकदम रमणीय देखिरहेछ है। अनि सिंगालीला चाहिँ यहाँ पारी यो डाँडा पारी देख्दै हुन्छ डाँडा, त्योभन्दा परिपट्टि चाहिँ सिंगालीला नेसनल पार्क पर्छ होइन। सिंगालीला राष्ट्रिय निकुञ्ज पर्छ। अनि अहिले चाहिँ म यहाँ अप्पर भर्याङको टुप्पो नै मानिन्छ यो ठाउँलाई, अप्पर भर्याङको टुप्पोमा आइपुगेको छ अहिले चाहिँ। तिहारको समय भएकोले गर्दाखेरि फुलहरू प्रशस्त मात्रामा फुलेकोले एकदमै मनमोहक रमणीय देखिरहेछ साथीहरू है। Singalila sun view point upper Bharang, यो चाहिँ सायद गेस्टहरू होला, दुईजना गाडीबाट उत्रियो हुनसक्छ, म जस्तै घुम्नु मात्रै आएको पनि हुनसक्छ है। हेर्नुहोस् त, होमस्टे चाहिँ यो अगाडिको हो। अनि होमस्टेको पार्टहरू यता पनि छ क्यारे। पार्किङ चाहिँ निःशुल्क रहेछ यहाँ। तर बब्बल लाग्यो क्या फुल फुलेको होइन, ठ्याक्क टाइम परेकोले गर्दा बब्बल देखिरहेछ कि हेर्नु न हो। तल हेर्नु भने पुरै हरियाली फाँट होइन। जस यहाँ आएर खुसी लाग्यो क्या। म प्रकृति प्रेमी भएकोले गर्दाखेरि यस्तो ठाउँहरू साह्रै मनपर्छ। त्यही भएर आज मलाई भेनाले यहाँ ल्याउनुलाई जुराइदिनु भयो। नमस्ते भेना।
नमस्ते नमस्ते भाइ, नमस्ते।
धन्यवाद तपाईँलाई यहाँसम्म ल्याइदिनु भएको। अब चिया खाएर जानु भन्ने एउटा रिक्वेस्ट गर्नुभयो, त्यसैले हामी चाहिँ चिया खानु जाँदैछौँ साथीहरू। अनि यो चाहिँ गोर्खे जाने बाटो रे होइन त भाइ? यो गोर्खे जाने बाटो यही होइन, गोर्खे जाने बाटो यो। अनि हाम्रो होमस्टे चाहिँ यही भइहाल्यो होइन। सिंगालीला सन भ्यू भनेको छ। होमस्टेको बोर्ड पनि देखिन्छ तपाईँलाई होइन। यो चाहिँ होमस्टेको बोर्ड, कन्ट्याक्ट नम्बर पनि यही छ। अब टिप्नु सक्नुहुन्छ भने टिप्नु होला है त। यहाँबाट चाहिँ यस्तो दृश्यहरू दामी देख्छ हो। गोर्खे, यहाँबाट गोर्खे जाने भन्दा यहाँ अगाडि देख्छ गोर्खे अनि समाधिन भन्छ, त्यो पनि टुरिस्टहरू धेरै आउने जाने ठाउँ नै पर्छ है। अब अहिले चाहिँ यति नै हो हामी आउने। ओ चियाको लागि रिक्वेस्ट गर्नुभयो, अब चिया खानुको लागि चाहिँ हामी जाँदैछौँ। सबै अर्ग्यानिक वातावरण हेर्नुहोस् त। किचन यही होला, एकदम गाउँले पारा किचन होइन। यस्तो हेर्नुको लागि टुरिस्टहरू आउँछ है। फुल चाहिँ यस्तो दामी दामी फुलेको छ कि अहिले बब्बाल देखिरहेछ। अर्किड कलेक्सन रहेछ है, तर एकै थरीको होला यो। अर्किडहरू मजाले रोप्नु पर्दो रहेछ। आएँ है, म पनि आएँ है भित्र। हुन्छ।